पसारेर काँधलाई छुनुहोस्। अब दुईटै हातले तपाईँले हातलाई पनि के गर्न सक्नुभयो? खुम्च्याउन सक्नुभयो, हो कि होइन? कारण के हो? यो खुम्च्याउन सक्नु कारण के हो? जोड्ने हो। सो ख्रिस्टको मण्डली पनि यस्तै नै हो, बस्न सक्नुहुन्छ। ख्रिस्ट चाहिँ के हुनुहुन्छ? शिर हुनुहुन्छ है। ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ अनि शिरले चाहिँ सम्पूर्ण शरीरलाई के गरेको हुन्छ? थामेको हुन्छ। अनि त्यसका जोड्नेहरू भनेको चाहिँ तपाईँ र म हो। ओके, त्यसैले पावलले यहाँनिर देख्दै हुनुहुन्छ, विशेष गरेर 16 पदमा हेर्नुहोस् पावलले के भन्छन्। पावलले यहाँनिर भन्छन्, उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। जसरी हाम्रो शरीरका जोड्नेहरूले ठिक ठिक काम गर्छ, ठिक ठिक काम गर्नको लागि ठिक ठिक ठाउँमा परमेश्वरले राख्नु भएको छ है। त्यो भएकाले गर्दाखेरि ती जोड्नेहरूले चाहिँ के गर्छ त भन्नुहुन्छ भने हाम्रो शरीरलाई के अरे बस्न, उठ्न, बङ्ग्याउन सबै कुरा गर्नको लागि चाहिँ ती जोड्नेहरूले काम गर्छ। ती जोड्नेहरू चाहिँ ख्रिस्टको शरीरका प्रत्येक अङ्गहरू, जोड्नेहरू तपाईँ र म हो। अनि हामीहरूले चाहिँ के भन्छ, पावलले के भन्छ भन्दाखेरि सबै जोड्नेहरूले चाहिँ ठिक ठिक काम गर्यो भनेदेखि के हुन्छ त भन्नुहुन्छ भने सारा शरीर नै के हुन्छ? सुगठित हुनेछ अनि प्रेममा वृद्धि हुँदै जानेछ। तपाईहरुले देख्न सक्नुहुन्छ आजको वचनको शीर्षक मैले त्यहाँनिर माथि लेखेको छु, ख्रिस्टको शरीर निर्माण गर्न प्रेममा सत्य बोलौँ। अनि त्यहाँ एउटा प्रश्न पनि पाउनुहुन्छ तपाईहरुले, प्रत्येक विश्वासीले अर्का विश्वासीसित किन परमेश्वरको वचनको सत्य बोल्नु पर्छ? अनि साथसाथै तपाईले अर्को स्लाइडमा हेर्न सक्नुहुन्छ, तीनवटा बुँदाहरू छन् यहाँनिर। तीनवटा बुँदामा रहेर चाहिँ हामी आजको वचनलाई हेर्नेछौँ। अनि ती बुँदाहरू चाहिँ के छन् त भन्नुहुन्छ भने हामीले आज के सिक्छौँ त भन्नुहुन्छ भने प्रत्येक विश्वासी ख्रिस्टको शरीर निर्माण गर्ने सेवक हो, पहिलो। दोस्रोमा हामी सिक्नेछौँ प्रेममा सत्य बोल्दै ख्रिस्टको पूर्णताको नापतर्फ वृद्धि गरौँ। अनि तेस्रो हामीहरूले देख्नेछौँ प्रेमले मौन बस्दैन, प्रेमले सत्य बोल्छ र भट्किएकालाई फर्काउँछ। अनि त्यहाँबाट वचनको अन्तिममा हामीहरूले यो एउटा चुनौतीपूर्ण प्रश्न सोध्नेछौँ आफैले आफैलाई, र त्यो प्रश्न हुनेछ, म आज कसलाई प्रेममा सत्य बोलेर ख्रिस्टमा निर्माण गर्न सक्छु? सो यिनै बुँदाहरूमा रहेर, तीनवटा बुँदाहरूमा रहेर आजको वचन हामी सिक्नेछौँ। तपाईहरू तयारी हुनुहुन्छ? प्रभुलाई महिमा भएको होस्। प्रत्येक विश्वासीले अर्को विश्वासीसित परिपक्क, हेर्नु है त, प्रेममा सत्य बोली, प्रेमको सत्य बोली भनेको चाहिँ एउटा परिपक्क विश्वासीले बोल्ने भाषा हो है। एउटा परिपक्क विश्वासीले बोल्ने भाषा हो प्रेमको बोली। प्रेममा सत्य बोल्दै विश्वासीहरू मण्डलीमा वृद्धि भएको येशू प्रभु चाहनुहुन्छ। हेर्नु है, इच्छा राख्नुहुन्छ उहाँले। धेरै विश्वासीहरू छन्, हामी त त्यसमा पर्दैन होला, तर धेरै विश्वासीहरू छन् जसले परमेश्वरको वचन बोल्ने जिम्मा पास्टर, प्रचारक र शिक्षकहरूको मात्र हो भनेर सोच्ने गर्छन्। अगमवक्ता र प्रेरितका पुस्तक त अलरेडी बाइबलमा छँदैछन्। अनि त्यहाँबाट विश्वासीहरूले के सोच्ने गर्छन्, कति धेरै विश्वासीहरूले भन्नुहुन्छ भने परमेश्वरको वचन बोल्ने जिम्मा पास्टर, प्रचारक र शिक्षकहरूको मात्र हो भनेर सोच्ने गर्छन्। वास्तवमा परमेश्वरको वचन बोल्ने सबै विश्वासीहरूको जिम्मा हो। परमेश्वरले केवल पास्टरलाई, शिक्षकलाई अनि त्यहाँबाट प्रचारकहरूलाई मात्रै दिनुभएको कुरा होइन, यो सबैको जिम्मा हो। तपाईँ मेरो सबैको जिम्मा हो। ओके, हामी जिम्मेवारी व्यक्तिहरू हौँ। त्यसैले हामीहरू तिमोथीको पुस्तकमा हेर्छौँ भनेदेखि पावलले के गर्छन् भन्नुहुन्छ भने के अरे शिक्षा, परमेश्वरका शिक्षा के अरे तिमोथीलाई सिकाउँछन्, पास गर्छन्। अनि तिमोथीलाई भन्छन् अब तिमीले निरन्तर सिकाऊ अरूलाई। सो यो शिक्षा भनेको चाहिँ के हो त भन्नुहुन्छ भने एउटादेखि अर्कोलाई पास गर्ने कुरा हो, एउटादेखि अर्को हस्तान्तरण गर्दै लाने कुरा हो, ताकि सबै विश्वासीहरू चाहिँ परिपक्व विश्वासी बनुन्, सबै विश्वासीहरू इभेन्चुअली एउटा एम, एउटा उद्देश्य सबै विश्वासीहरूले के उद्देश्य राखेको हुनुपर्छ त भन्दाखेरि एक दिन गएर म पनि परमेश्वरको वचन बोल्ने चाहिँ एउटा पास्टर बन्छु, एउटा शिक्षक बन्छु, एउटा प्रचारक बन्छु। That's the goal. त्यो उद्देश्य हो। ओके, किनभनेदेखि म सधैँभरि यो पुलपिटमा उभिएर तपाईँहरूसँग वचन बोलिराख्दिनँ, किनभने उमेरले पनि बुढो हुँदैछु, होइन र? सो भोलिको दिनमा यो पुलपिटको जिम्मा तपाईँहरू कसैले जान सक्छ यदि तपाईँ र म तयार भएका छौँ भनेदेखि। यो चाहिँ है। अनि वचनको के अरे हामीहरूले बुझ्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भनेदेखि यो के अरे शिक्षा सिकाउने अथवा ख्रिस्टमा निर्माण हुने र ख्रिस्टको सेवा गर्ने कुरा भनेको केवल पास्टर, प्रचारक र शिक्षकहरूको मात्रै होइन। यो सोच्नु एउटा पास्टर, प्रचारक र शिक्षकहरूको मात्रै काम हो भनेर सोच्नु चाहिँ गलत विचार हो, गलत सोचाइ हो। त्यो बाइबलले काहीँ पनि त्यो भन्दैन। हेर्नु है त, वास्तवमा परमेश्वरको वचन बोल्ने जिम्मा तपाईँ मेरो सबै विश्वासीको, प्रत्येकजनाको। हेर्नु है, परमेश्वरको वचन साताको एक दिन मण्डलीको पुलपिटबाट मात्र बोल्ने कुरा होइन। पास्टरले साताको एक दिन के अरे एक घन्टा उभिएर पुलपिटबाट मात्रै बोल्ने कुरा होइन परमेश्वरको वचन। परमेश्वरको प्रत्येक विश्वासीले एकअर्कासित मण्डलीमा फोन र म्यासेजबाट घरमा बसेको समयमा बाटो हिँड्दा निरन्तर बोल्ने कुरा हो। परमेश्वरले त्यही कुरा इस्राएलीहरूलाई भन्नुभएको छ। हामीहरूले के अरे व्यवस्थाको 6 अध्यायलाई गएर हेऱ्यौँ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ, तिमीहरूले चाहिँ शिक्षा आफ्ना छोराछोरीहरूलाई बस्दा, खाँदा, उठ्दा, हिँड्दा जुनसुकै समय पनि सिकाऊ। तिम्रो घरको के अरे उसमा दैलोमा के अरे लेखेर राख, तिम्रो निधारमा बाँध, तिम्रो हातमा बाँध। यो चाहिँ it's pass on. तपाईँहरूले देख्नु भएको छ, त्यो एउटा कुद्ने खेल हुन्छ, बटन पास भन्छ त्यसलाई, राइट? तिनजना हुन्छन्, एउटा अगाडि कुद्छ, एउटा पर्खेर बसिराखेको हुन्छ, अनि त्यो अगाडि कुद्नेले गएर त्यो अगाडि के अरे पर्खेर बस्नेलाई बटन पास गर्छ, अनि त्यसले अर्कालाई बटन पास गर्छ, अनि त्यसले कुदेर गएर रेखा नाग्छ। सो परमेश्वरको वचन भनेको पनि त्यस्तै हो। देख्दै हुनुहुन्छ, तपाईँहरू यहाँ बसेर सिक्दै हुनुहुन्छ, यसको अर्थ यो होइन कि तपाईँहरू सधैँभरि त्यो कुर्सीमा बसिराख्नुहोस्। No, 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 no. तपाईँले एउटा उद्देश्य, एउटा एम राखेको हुनुपर्छ, एक दिन म पनि परमेश्वरको वचनमा चाहिँ परिपूर्ण भएर, परिपक्व भएर मैले पनि वचनको सेवा गर्नुपर्छ, म पनि एउटा वचन प्रचारक हुनुपर्छ भन्ने एउटा एम राख्नुपर्छ। त्यसैले पावलले तिमोथीलाई भन्छन्, तिमी चाहिँ हर समय के अरे सिजनमा होस् अथवा आउट अफ सिजनमा होस्, तिमीले चाहिँ धर्मशास्त्रलाई चाहिँ के गर, पढिराख, पब्लिकमा, सामाजिक ठाउँमा पढिराख। किन त्यसो गर्नाले चाहिँ तिमीले के गर्छौ, तिमी आफै पनि निर्माण गर्छौ र तिम्रा सुन्नेहरूलाई पनि निर्माण गर्छौ। सो प्रत्येक विश्वासीले एकअर्कासित मण्डलीमा फोन र म्यासेजबाट घरमा बसेको समयमा बाटो हिँड्दा निरन्तर बोल्ने कुरा हो परमेश्वरको वचन भनेको। त्यसरी हामी के हुन्छौँ, आफू पनि निर्माण हुन्छौँ र अर्कोलाई पनि निर्माण गर्छौँ। यसैले पावल सिकाउँछन्, प्रचारकहरू, मण्डलीका पास्टरहरू, शिक्षकहरू चाहिँ परमेश्वरले विश्वासीहरूलाई सेवाको काम गर्न सुसज्जित बनाउन खटाएका मानिसहरू हुन्। हेर्नु है त, त्यसैले चाहे वचनको सेवा होस् वा अरू कुनै पनि सेवा होस्, सेवाको जिम्मा केवल प्रचारक, पास्टर र शिक्षकहरूको मात्र होइन प्रियहरू, उनीहरूलाई मात्र दिएको कुरा होइन। उनीहरूलाई चाहिँ परमेश्वरले मण्डलीमा किन दिनुभयो त भन्दाखेरि तपाईँहरूलाई पनि उनीहरू जस्तै बनाउन, भविष्यमा मिनिस्ट्री गर्नको लागि, भविष्यमा वचनको सेवा गर्नको लागि, प्रचारको सेवा गर्नको लागि। उनीहरूको काम, प्रचारकहरूको काम, मण्डलीका पास्टरहरूको काम, शिक्षकहरूको काम भनेको विश्वासीहरूलाई सेवाको काम गर्न सुसज्जित बनाउन खटाइएका मानिसहरू हुन्।
त्यसैले चाहे वचनको सेवा होस्, अरू कुनै पनि सेवा होस्, सेवाको जिम्मा केवल प्रचारक, पास्टर, शिक्षकहरूको मात्र होइन। परमेश्वरको सत्य वचनद्वारा एकअर्कालाई ख्रीष्टमा निर्माण गर्ने जिम्मेवारी हरेक विश्वासीको। त्यसैले तपाईहरू देख्नु पनि हुन्छ मैले कसरी तपाईहरूलाई हरेक कुरामा निर्माण गर्ने प्रयास गर्छु। मलाई थाहा छ एक दिन यो पुलपिट भनेको म बसिराख्ने ठाउँ होइन। मैले यो पुलपिट कसैलाई दिनुपर्ने हुन्छ, कसैलाई तयार पारेर छोड्नुपर्ने हुन्छ। देख्दै हुनुहुन्छ? सो हामीहरूले हमेसा सोच्नुपर्ने हुन्छ, म सधैँभरि यो कुर्सीमा बसिरहन्छु अथवा परिपक्व विश्वासी भएर सेवाको कामको लागि सुसज्जित पनि बन्छु, अथवा मेरो जीवनै कुर्सीमा बसेर बिताउँछु म। हाम्रो सोचाइ परिवर्तन हुनुपर्छ। जीवन परिवर्तन तब हुन्छ प्रियहरू जब हाम्रो सोचाइ परिवर्तन हुन्छ। त्यसैले पावलले के भन्छन् रोमीको पुस्तकमा 12 अध्यायमा, तिमीहरू परिवर्तन हो, मनमा परिवर्तन हो। परिवर्तन भनेको भित्री सोचाइबाट हुन्छ। पुरानो सोचाइ लिएर सधैँभरि म यही कुर्सीमा बस्छु भनेर नसोच्नुहोस्। त्यसरी हामी कहिल्यै पनि ख्रीष्टको नापसम्म पुग्न सक्दैनौँ। तपाईहरुले सोच्नुहोस्, यस मलाई परमेश्वरले बाइबलको सत्य बचाउने, सत्य वचन प्रचार गर्ने, सिकाउने एउटा अगुवा दिनुभएको छ। मैले यो मौकालाई गुमाउनु हुँदैन। मैले सिक्नुपर्छ, मैले निर्माण हुनुपर्छ, मैले परिपक्व हुनुपर्छ, मैले एउटा सेवक बन्ने प्रयास गर्नुपर्छ भन्ने चाहिँ सोच्नुहोस्। सोचमा परिवर्तन ल्याउनुहोस्। परमेश्वरलाई धन्यवाद दिनुहोस्। जुन मण्डलीहरूमा बाइबलीय सत्य शिक्षा प्रचार हुन्छ, यदि त्यो मण्डली हामी, त्यसै कारणले गर्दाखेरि पौलुसहरूले के भनेका छन् त भन्नुहुन्छ भने, त्यो मण्डली खोज जुन बाइबल छेउको मण्डली हो, घर छेउको मण्डली होइन, बाइबल छेउको मण्डली खोज। चाहे त्यो एक घन्टा हिँडेर नै किन नजानु परोस्, यदि बाइबल छेउको मण्डली हो भने त्यो मण्डलीलाई खोज। अनि त्यो मण्डलीमा चाहिँ तिमीहरू सेवक बन्न सिक्छौ। त्यो मण्डलीमा चाहिँ परमेश्वरको वचनमा तिमीहरू के हुन्छौ? परिपक्व हुन्छौ, ख्रीष्टको नापसम्मै पुग्छौ र सेवाको निम्ति चाहिँ तिमीहरू सुसज्जित हुन्छौ। देख्दै हुनुहुन्छ? हामीले सत्य बोल्नुको उद्देश्य ख्रीष्टको शरीर मण्डलीलाई बलियो, परिपक्व, एकाबद्ध बनाएर वृद्धि गर्नु हो। सत्य किन बोल्छौँ त भन्नुहुन्छ भने यिनै कारण हो सत्य बोल्नुको कारण। हेर्नु है, दुई प्रकारका वृद्धि हुन्छन् जब हामी सत्य बोल्छौँ। एक प्रकारको वृद्धि चाहिँ प्रत्येक विश्वासी आफै आत्मिक जीवनमा वृद्धि हुँदै जान्छ र बढ्दै जान्छ, परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्मै पुग्छ। अनि ख्रीष्टका पूर्णताको नापसम्म पुग्नु भन्नाले चाहिँ के बुझिन्छ त भन्नुहुन्छ भनेदेखि ख्रीष्ट जस्तै पूर्ण रूपमा पाप रहित सिद्धता प्राप्त गर्ने कुरा चाहिँ होइन। संसारमा हुँदाखेरि त्यो हुन सक्दैन। ख्रीष्ट जस्तै पूर्ण पाप रहित कुनै पनि विश्वासी बन्न सक्दैन यो संसारमा हुँदा। त्यसैले हामीहरूलाई चाहिँ के चाहिन्छ त भन्नुहुन्छ भने हामीहरू पश्चाताप गरिरहन्छौँ। परमेश्वरले अनुग्रह दिनुभएको छ र त्यसै कारणले गर्दाखेरि अनुग्रहद्वारा चाहिँ हामीहरूले आफ्ना गल्तीहरू स्वीकार्न सक्छौँ, ख्रीष्टको क्रुसको छेउमा आउन सक्छौँ र आफ्ना पापहरू बिसाएर फेरि पनि उहाँसँग चाहिँ हामी पापका क्षमा माग्न सक्छौँ। त्यसलाई अनुग्रह भनिन्छ। त्यसैले ख्रीष्टको पूर्णताको नापसम्म पुग्नु भन्नाले ख्रीष्ट जस्तै पूर्ण रूपमा पापरहित सिद्धता प्राप्त गर्ने कुरा होइन। तर विश्वास अफकोर्स त्यो भनेको हामीहरूको एम हो, त्यो भनेको हामीहरूको उद्देश्य हो। हामीहरूको उद्देश्य हुनुपर्छ एक दिन हामी अफकोर्स ख्रीष्ट जस्तै के अरे जब ख्रीष्ट फर्केर आउनुहुन्छ तब हामी ख्रीष्ट जस्तै हुन्छौँ। यूहन्नाले आफ्नो पत्रमा लेख्छन्, उहाँ जस्तो हुनुहुन्छ हामी त्यस्तै नै हुन्छौँ। तर यो यात्रा चाहिँ संसारिक यात्रा चाहिँ के हो त भन्नुहुन्छ भने उहाँ जस्तै हुने उद्देश्य राखेर जीवन जिउने यात्रा हो। हेर्नु है त, विश्वासीहरू ख्रीष्टको चरित्र, सोच, प्रेम, पवित्रता, आज्ञाकारिता र परिपक्वतामा निरन्तर वृद्धि गर्दै जानु भन्ने अर्थ लाग्छ। ख्रीष्टको पूर्ण नापको पूर्णसम्म पुग्नु भनेको छ वृद्धि गर्ने कुरा हो। हमेसा आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति ख्रीष्ट जस्तो हुँदै जाने हो। बोलीमा, चरित्रमा, व्यवहारमा, सोचमा, प्रेममा, पवित्रतामा, शुद्धतामा। हेर्नु है, ख्रीष्टको पूर्णताको नापसम्म पुग्नु भनेको जीवनका सबै क्षेत्रहरू, परिवार, काम, पैसा, सम्बन्ध, सेवा भन्दा माथि येशूलाई राखेर उहाँ जस्तै जीवन जिउने प्रयत्न र प्रयास गर्नु हो। परमेश्वरको लक्ष्य केवल हामीलाई उद्धार गर्नु मात्रै होइन प्रिय। उद्धार गर्यो अनि छोडिदियो, नो नो नो, परमेश्वरको लक्ष्य त्यो होइन। तर आफ्ना पुत्र येशू प्रभुको स्वरूपमा हामीलाई परिवर्तन गर्नु पनि हो। त्यसैले रोमीको 8 अध्यायमा पावलले भन्छन्, परमेश्वरको चाहना के हो त भन्नुहुन्छ भने प्रत्येक विश्वासीलाई आफ्ना पुत्र जस्तै बनाउनु। अनि यहाँनिर एफिसीमा त्यही भन्छन् पावलले, है, त्यही कुरा गरेका छन्। हामी चाहिँ ख्रीष्टको नापसम्मै पुगौँ, ख्रीष्टको ज्ञानमा परिपक्व बनाऊ। सोच्नुहोस् एकछिनको लागि, एउटा बालक जन्मिँदै बाबु जस्तो हुँदैन, तर जब हुर्किँदै जान्छ तब बाबुको सिको सिक्न थाल्छ, बाबु जस्तो बोल्न थाल्छ, बाबुको जस्तो व्यवहार गर्न सिक्छ। त्यस्तै हामी विश्वासीहरूले पनि बोली र व्यवहार येशूको सिको सिक्नुपर्छ। अनि त्यो येशूको सिको सिक्नको लागि चाहिँ हामीहरूलाई बाइबल दिएको छ, परमेश्वरले आफ्नो वचन दिनुभएको छ। अनि हामीहरूले येशूलाई सुसमाचारका किताबहरूमा देख्न सक्छौँ, निहाल्न सक्छौँ, हेर्न सक्छौँ, हेर्नु है, र सिक्न सक्छौँ उहाँदेखि। जब हामी येशू जस्तै प्रेम गर्न, दया देखाउन, कृपालु र अनुग्रही बन्न अनि एकले अर्कालाई सहयोग गर्ने अभ्यास गर्छौँ, तब येशू जस्तो हामी बन्छौँ। येशू जस्तो बन्नु भनेको, येशूको नापसम्म वृद्धि हुँदै जानु भनेको येशूले जे गर्नुभयो त्यो गर्नु, प्रेम गर्नुभयो प्रेम गर्नु, दया गर्नुभयो दया गर्नु, कृपा गर्नुभयो कृपा गर्नु, अनुग्रह गर्नुभयो अनुग्रह गर्नुभयो। जसै येशूको सिको सिक्दै जानु, व्यावहारिक अभ्यास नगरी, येशूले गर्नुभएका कामहरूको व्यावहारिक अभ्यास नगरी येशू जस्तो बन्न हामी सक्दैनौँ प्रियहरू। येशूको नापसम्म पुग्नको लागि हामीहरूलाई अवश्य पनि येशूको जस्तै जीवन जिउन हामीहरूले अभ्यास गर्नुपर्ने हुन्छ। येशू प्रभुले मण्डलीमा शिक्षक र पास्टर दिनुभएको मुख्य कारण भनेको नै मण्डलीका प्रत्येक विश्वासी सदस्यहरूलाई बाइबलको सत्य शिक्षा सिकाउँदै, प्रेममा सत्य बोल्दै ख्रीष्टको शरीर निर्माण गर्न र सेवाको काम गर्न सन्तहरू सुसज्जित बनाउन भनेर दिनुभएको। सुसज्जित भन्नाले के बुझिन्छ त? सुसज्जित भन्नाले परमेश्वरको वचनद्वारा सेवाको काम गर्न व्यावहारिक अभ्यास सिकेका, सेवाको काम गर्न हर हमेसा तयार रहने, सक्षम र योग्य अनि परिपक्व विश्वासी भन्ने हुन्छ। सुसज्जित भनेको उनीहरू चाहिँ सेवाको कामको लागि चाहिँ हरेक प्रकारका सेवाको कामको लागि चाहिँ उनीहरू तयार रहन्छन्। एकछिनको लागि म कहिलेकाहीँ तपाईँहरूलाई भन्ने गर्छु, विशेष गरेर म म्युजिक टिमलाई भन्ने गर्छु। म्युजिक टिमलाई के भन्ने गर्छु त भन्नुहुन्छ भने, तपाईँहरू तयार रहनुहोस् है, के थाहा अर्को हप्ता के अरे जसको अभिभारा हो, यदि उहाँ बाइचान्स आउनु भएन भनेदेखि कसले लिड गर्छ? सो यो नसोच्नुहोस् के अरे ऊ आएर गर्छ भन्ने नसोच्नुहोस्, तपाईँ तयार भएर बस्नुहोस्। त्यसो हुँदाखेरि तपाईँ तयार हुनुभयो भनेदेखि के हुन्छ, बाइचान्स लिड गर्ने मान्छे आएन भनेदेखि तपाईँ कन्फिडेन्ससँग लिड गर्न सक्नुहुन्छ।
सो सुसज्जित भनेको के हो त भन्नुहुन्छ भने प्रत्येक एङ्गलबाट जुनसुकै पनि सेवा गर्न तयार रहेका, सिकेका, परिपक्व व्यक्तिहरूलाई चाहिँ के भनिन्छ? सुसज्जित भनिन्छ। यदि वचनको सेवा गर्नु पर्यो भनेदेखि वचनको सेवा गर्न पनि तयार छ, प्रचार गर्नु पर्यो भने प्रचार गर्न पनि तयार छ, सुसमाचार प्रचार गर्नु। शिक्षा सिकाउनु पर्यो भनेदेखि बाइबलको शिक्षा सिकाउन पनि ऊ के अरे जान्दछ। यदि के अरे आराधना लिड गर्नु पर्यो भनेदेखि उसले आराधना लिड गर्न पनि सक्छ। कसैलाई के अरे हौसला र उत्साह दिनु पर्यो, कसैलाई निर्माण गर्नु पर्यो, त्यो पनि गर्न सक्छ। ती व्यक्तिहरूलाई के भनिन्छ? सुसज्जित व्यक्ति भनिन्छ। हरेक तरिकाबाट उनीहरू सबै सेवाको काम गर्न सक्छन्। अझै सजिलो उदाहरण दिउँ तपाईँहरूलाई। सुसज्जित भनेको एउटा व्यक्तिले गिटार बजाउन सक्नु, गाउन सक्नु, ड्रम बजाउन सक्नु, किबोर्ड बजाउन सक्नु, हार्मोनी बजाउन सक्नु, त्यसलाई सुसज्जित भनिन्छ। अनि त्यो सुसज्जित बनाउने काम चाहिँ केले गर्छ त? परिपक्व विश्वासी, सुसज्जित परिपक्व विश्वासी बनाउने काम केले गर्छ त भन्नुहुन्छ भने परमेश्वरको वचन, परमेश्वरको वचनको शिक्षाले। यसैले मण्डलीका अगुवाहरूको काम भनेको मण्डलीका सबै सेवा आफै गर्नु होइन, तर विश्वासीहरूलाई परमेश्वरको काम गर्न सुसज्जित पार्नु। त्यसैले म धेरैचोटि के गर्छु त भन्नुहुन्छ भनेदेखि तपाईँहरूले मेरो एक प्रकारको उदाहरण तपाईँहरूले देख्नुभएको छ, म काम सधैँभरि बाँड्ने प्रयास गर्छु। प्रिय मण्डली, परिपक्वता क्रिस्चियन जीवनको विकल्प होइन। परिपक्वता क्रिस्चियन जीवनको विकल्प होइन। यो परमेश्वरले हरेक विश्वासीबाट अपेक्षा गर्नुभएको अनिवार्य वृद्धि हो। प्रत्येक विश्वासी सबै सेवाको कामको निम्ति सुसज्जित भएको परमेश्वर चाहनुहुन्छ। सो the question भनेको के हो त भन्नुहुन्छ भने, के म वृद्धि हुँदैछु? म परिपक्व हुँदैछु? के सेवाको काम गर्न म सक्षम भएर जाँदैछु? ख्रीष्टको ज्ञानमा म उहाँको नापसम्मै पुग्ने एउटा जोस, चाहना, लक्ष्य राखेर अगाडि बढ्दैछु? अथवा सधैँभरि जीवनभरि म कुर्सी मात्रै तताउँछु? थिङ्क, सोच्नुहोस्। जब विचारमा परिवर्तन आउँछ तब जीवनमा पनि परिवर्तन आउँछ। यसैले आफैलाई आफूले प्रश्न गर्नुहोस्, के म परिपक्व विश्वासी बनेर सेवाको काम गर्न सुसज्जित हुँदैछु? के म परिपक्व विश्वासी झैँ व्यावहारिक रूपमा मण्डलीलाई प्रेम र दया गर्छु, कृपा अनुग्रह देखाउँछु, सहयोगी छु, नयाँ विश्वासीहरूलाई हौसला र उत्साह दिँदै ख्रीष्टमा निर्माण गर्दैछु? के म आफ्नो फोन प्रयोग गरेर म्यासेज र कलबाट अर्को विश्वासीसित प्रभुको विषयमा छलफल, भलाकुसारी र प्रार्थनाद्वारा विश्वासीलाई विश्वासमा परिपक्व बनाउने काम गर्दैछु? वा बेफाल्तुका राजनीतिक मनोरञ्जन, अरूका कुरा काट्ने वा कसरी भाइरल हुने भन्ने कुराहरू गर्नको लागि मात्र आफ्नो फोन प्रयोग गर्छु? थिङ्क। फोन राम्रो हो। फोन परमेश्वरले दिनुभएको एउटा राम्रो कुरा। फोन प्रयोग गरेर हामी एकअर्कालाई निर्माण गर्न सक्छौँ, परिपक्व बनाउन सक्छौँ, हौसला र उत्साह दिन सक्छौँ।
हामी जुनसुकै समयमा जुनसुकै ठाउँमा जाँदाखेरि पनि हामी फोन छ भनेदेखि त्यहाँबाट बाइबलका वचनहरू एकअर्कालाई सिकाउन सक्छौँ, प्रचार गर्न सक्छौँ। यसै स्वर्गीय जीवन स्वर्गीय गएपछि सुरु हुने जीवन होइन प्रिय। No, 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 don't think स्वर्गीय जीवन स्वर्गीय गएपछि मात्रै सुरु हुन्छ भनेर नसोच्नुहोस्, होइन। तर स्वर्गीय जीवन ख्रीष्टमा विश्वास गरेको दिनदेखि यही संसारदेखि नै सुरु हुने जीवन। हामी स्वर्गीय जीवन यहाँ जिउन सुरु गर्छौँ, त्यहाँ पुगेर होइन। यसैले प्रिय ख्रीष्ट विश्वासीहरू, परमेश्वर प्रत्येक विश्वासी यही हुँदै प्रेममा सत्य बोल्ने, परिपक्व र सेवाको काममा सुसज्जित भएको इच्छा गर्नुहुन्छ। त्यो परमेश्वरको इच्छा हो। सोच्नुहोस्, यो संसार जुन संसारमा तपाईँ र म छौँ, यो संसार पापद्वारा भ्रष्ट भएको छ। कुहिएको आलु जस्तो कुहिँदै गएको छ यो संसार। यहाँनिर न्याय भन्ने हामीहरू देख्दैनौँ, अन्याय अन्याय नै देख्छौँ जताततै। यद्यपि संसार हेर्दाखेरि, परमेश्वरको सृष्टि हेर्दाखेरि क्यारे अति नै सुन्दर देखिए तापनि त्यो सुन्दरताभित्र किरा लाग्दै गइरहेको छ, पापको किरा, पापद्वारा भ्रष्ट भएको छ। यसले मानिसहरूलाई परमेश्वरको सत्य वचनको मार्गमा होइन तर विपरीत मार्गमा हिँड्न सिकाउँछ संसारले। त्यसैले पावल एफिसी 4 अध्यायको 13 देखि 14 पदलाई हेर्नुहोस्, त्यहाँनिर के सिकाउँछन्? पावलले सिकाउँछन्, विश्वासीहरूलाई खतरा संसारबाट मात्र छैन, तर भेडाको भेषमा भएका बुवासाहरूबाट पनि हुन्छ, जसले प्रेममा सत्य बोल्नुको साटो आफ्नो जाल जेल धूर्तता र फट्याइ पूर्ण झुटा शिक्षाद्वारा विश्वासीलाई सत्य शिक्षादेखि बहकाउँछन्। झुटा शिक्षकहरू भनेको बाहिरबाट मात्रै पस्ने कुरा होइन, मण्डली भित्रैबाट सुरु हुने कुरा हो। हेर्नु है, त्यसैले विश्वासीहरूलाई केवल संसारबाट मात्रै खतरा होइन, तर भेडाको भेषमा भएका बुवासाहरूदेखि पनि खतरा हुन्छ। अनि आज त तपाईँ र मैले हेऱ्यौँ भनेदेखि त भेडाको भेषमा बुवासाहरू सोसियल मिडियामा जति पनि पाइन्छन्। तपाईँ र मलाई झुटो शिक्षाको खाँचो छैन आजभोलि। प्रशस्त पाइन्छ, फेसबुकमा प्रशस्त पाइन्छ, टिकटकमा प्रशस्त पाइन्छ, युट्युबमा प्रशस्त पाइन्छ। यदि हामीहरूले बाइबलीय शिक्षा यदि हामीहरूलाई थाहा छैन, बाइबलको शिक्षामा हामी परिपक्व छैनौँ भनेदेखि सजिलैसँग बुवासाहरूको शिक्षाले हामीहरूलाई सत्य शिक्षाबाट बाहिर लैजान्छ। त्यसैले बाइबलको शिक्षा सिक्नु कुनै यो विकल्प होइन तपाईँ र मेरो लागि, छनौट होइन, आवश्यक हो, आवश्यक हो। परिणामस्वरूप धेरै विश्वासीहरू सत्यमा स्थिर रहनुको साटो विभिन्न शिक्षा र विचारहरूको छालले यताउता हुत्तिरहेका छन्। आज दुःखको कुरा, आफूलाई क्रिस्चियन भन्ने केही मानिसहरूको प्रभावमा परेर धेरै विश्वासीहरू सत्य शिक्षा र आत्मिक जीवनमा परिपक्व हुनुको साटो झन संसारिक बन्दै गइरहेको हामी देख्छौँ। ख्रीष्टको नापसम्म पुग्नुपर्ने विश्वासीहरूले तर घट्दै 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 संसारको नापसम्म आउँदैछन्, संसारिक जस्तो हुँदैछन्। उदाहरण म तपाईँहरूलाई सिम्पल उदाहरण दिउँ। आज सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राम लगायतका माध्यमहरूमा छिटो प्रसिद्ध हुन र धन कमाउन, छिटो प्रसिद्ध हुन र धन कमाउन लालचले मानिसहरूलाई अनेकौं अनुचित लाजमर्दा कामहरू गर्न प्रेरित गरिरहेको देख्छौँ हामी। किन? छोटो समयमा धन कमाउन चाहन्छन्, प्रसिद्ध भएर, भाइरल भएर, धेरै धेरैले लाइक, भ्यू र फलोवरका लागि आफ्नो चरित्र, मर्यादा, सत्यतालाई समेत सम्झौता गरेको हामी देख्छौँ। किनकि फेसबुकमा तपाईँले के अरे ख्रिस्टका वचनहरू हाल्नु भनेदेखि कतिवटा भ्यू आउँछ? 20वटा, 30वटा। नौटङ्की भिडियो हाल्नुहोस्, केही छिनमा के हुन्छ? सयौँ हजार पुग्छ। जब विश्वासीहरू यस भ्रष्ट संसारिक मूल्य र सफलताको मापदण्ड पछ्याउन थाल्छन् नि प्रियहरू, तब उनीहरू ख्रिस्टको स्वरूपमा होइन तर संसारको स्वरूपमा ढालिँदै जान्छन्। यो शिक्षा आजका धेरै सांसारिक विश्वासीहरूलाई मन पर्दैन, धेरै सांसारिक विश्वासीहरूलाई मन पर्दैन, किनभने यो शिक्षाले धेरै विश्वासीहरूको जीवनशैलीलाई सिधै प्रहार गर्छ। तिनीहरूलाई म विश्वासी होइन, तिनीहरूलाई म खास्टो ओढेका ब्वाँसाहरू भन्छु। तर हामी चाहिँ सत्य शिक्षाको कदर, आदर र सम्मान गर्छौँ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र विश्वास पनि गर्छु। म प्रभुमा यही प्रार्थना पनि गर्छु कि तपाईँहरू सबैजना परमेश्वरको सत्य शिक्षामा हुर्किनुहोस्, बढ्नुहोस्, ख्रिस्टको नापसम्मै ख्रिस्टको ज्ञानमा वृद्धि हुनुहोस् भन्ने मेरो प्रार्थना हुन्छ, हाम्रो प्रार्थना हुन्छ। प्रिय मण्डली, हेक्का रहोस्, हामी ख्रिस्ट विश्वासीहरूको साँचो सुरक्षा, समृद्धि र सफलता संसारको प्रवृत्ति पछ्याउनुमा छैन। नो, यो संसार नष्ट भएर जाँदैछ, तर साँचो सुरक्षा, समृद्धि र सफलता ख्रिस्ट प्रभुमा र उहाँका सत्य र साँचो वचनमा गहिरो रूपमा जरा गाड्नुमा मात्र छ, संसारमा होइन। त्यसैले पावलले भन्छन्, हामीसँग जे छ त्यसमा हामीहरूले सन्तुष्टि रहनु पर्दछ, किनभने हामी केही लिएर आएका थिएनौँ र जाँदाखेरि केही पनि लिएर जाँदैनौँ। सो परमेश्वरले हामीहरूलाई जे दिनुभएको छ, जुन काम दिनुभएको छ, जुन कामबाट हामी कमाइरहेका छौँ, त्यो कमाइबाट हामी वृद्धि गर्न सक्छौँ भनेदेखि हामीहरूले वृद्धि गर्ने हो ज्ञान प्रयोग गरेर। तर भ्रष्ट काम गरेर पैसा कमाउनेपट्टि लाग्ने चाहिँ होइन। किनभने पावलले तिमोथीको पुस्तकमा के भन्छ? पैसाको मोह, पैसा होइन, पैसाको मोह चाहिँ सबै किसिमका खराबीको जड हो। यसैले झुटा शिक्षकहरू र सांसारिक प्रवृत्तिको छालले अघि र पछि हुत्तिने नामधारी विश्वासीहरू हामीले चाहिँ हुनु हुँदैन। हामीले चाहिँ प्रेममा सत्य बोल्ने, विश्वासमा परिपक्व, अटल, स्थिर, दृढ रहने ख्रिस्टको शरीर निर्माण गर्ने विश्वासी हुनुपर्दछ। हाम्रो लक्ष्य, हाम्रो सोचाइ, हाम्रो के अरे सम्झाइ भनेको चाहिँ के हुनुपर्छ भन्नुहुन्छ भने म कसरी स्वयं एउटा असल सेवक बन्न सक्छु र ख्रिस्टको शरीरलाई निर्माण गर्न सक्छु। मैले गत हप्ता पनि भनेको थिएँ, विश्वासीहरूको बोली सधैँ गुलियो र मिठो मात्र हुँदैन। प्रेममा बोलिने सत्य कहिलेकाहीँ चिरैतो जस्तो तितो हुन्छ। हेर्नु है, किनकि प्रेमको सत्य बोलीले हाम्रो पाप, घमण्ड, स्वार्थ, गलत सोच र अनाज्ञाकारितालाई प्रकट गर्छ। अनि कसैलाई पनि मन पर्दैन, मलाई पनि मन पर्दैन, तपाईँलाई पनि मन पर्दैन। तर सत्यको उद्देश्य चोट पुर्याउनु हुँदैन कहिले पनि।
सत्यको उद्देश्य भनेको चाहिँ निको पार्नुहुन्छ, लज्जित पार्नु होइन, परिवर्तन ल्याउनुहुन्छ। जसरी एक असल डाक्टरले, एकछिन सोच्नुहोस् तपाईँ, जसरी एक असल डाक्टरले रोग लुकाएर बिमारलाई खुसी बनाउने प्रयास गर्दैन। कुनै डाक्टर तपाईँले देख्नु भएको छ जसले रोग लुकाएर चाहिँ के अरे बिमारलाई खुसी पार्ने प्रयास गरेको? नो, डाक्टरले कहिले पनि त्यो काम गर्दैन। बरु उचित उपचार हुन सकोस् भनेर रोगको वास्तविकता डाक्टरले बताउने गर्छ। त्यसरी यदि म साँच्ची नै तपाईँलाई निस्वार्थ प्रेम गर्छु भने तपाईँ गल्ती भएको ठाउँमा सुधार पनि गर्छु। प्रेममा सत्य बोल्नु भनेको त्यो हो। अनि सुधार गर्ने कुरा कसैलाई पनि मन पर्दैन, तपाईँलाई मन पर्दैन, मलाई मन पर्दैन, तर आवश्यकता हो। हेर्नु है त, तपाईँका पाप देखाइदिन्छु। प्रेममा सत्य बोल्नु भनेको सत्य तत्काल सुन्न तितो लाग्छ, तर सत्य बोलीले पश्चातापमा डोर्याउँछ। आत्मिक वृद्धि, उद्धार र मुक्ति अनि परमेश्वरको सही सम्बन्धतर्फ मानिसहरूलाई फर्काउँछ र सत्यको मार्गमा लिएर आउँछ। धेरैजसो हामी मानिसहरूलाई सत्य कुरा भन्न डराउँछौँ। मानिसहरू पापी छौँ, हामीलाई उद्धारकर्ता येशू ख्रीष्टको आवश्यक छ र ख्रीष्ट रहित जीवन जिउनाले परमेश्वरको क्रोध न्यायतर्फ हामीलाई लैजान्छ भन्न हामीलाई डर लाग्छ। हामी हिचकिचाउँछौँ। आफ्नै साथी, परिवार वा नजिकका मानिसहरूले पाप र अधर्म गरिरहेको देख्दा पनि यो परमेश्वरको दृष्टिमा पाप हो भन्न हामी डराउँछौँ, यो गलत हो भन्न डराउँछौँ, हिचकिचाउँछौँ। किनभने हामी उनीहरू रिसाउलान्, सम्बन्ध बिग्रेला वा हामीलाई घृणा र तिरस्कार गर्लान् भन्ने डर हामीमा हुन्छ। तर यदि हामी साँच्चै नै उनीहरूलाई प्रेम गर्छौँ, साँच्चै नै हामी उनीहरूलाई प्रेम गर्छौँ भने उनीहरूको आत्मिक अवस्थाप्रति पनि हामीले चासो राख्नुपर्ने हुन्छ। प्रेम भनेको मानिससँग उनीहरूलाई मनपर्ने कुरा बोल्नु मात्र होइन प्रिय, तर प्रेममा सत्य बोलेर उसका पाप र अपराध देखाइदिनु, यो गलत हो भनेर पश्चाताप सहित प्रभुको मार्गमा फर्काएर ल्याउने प्रयासमा बोल्नु चाहिँ प्रेममा सत्य बोल्नु। त्यसैले पावलले के भन्छन्? म मान्छेलाई खुसी पार्न बोल्दिनँ, तर परमेश्वरलाई प्रसन्न पार्न म बोल्दछु। हाम्रो एम, हाम्रो उद्देश्य, सत्य बोल्ने उद्देश्य भनेको के हो त भन्नुहुन्छ भने प्रेम गर्नु। हामी प्रेम गर्छौँ, त्यसैले उनीहरूलाई सत्य बोल्छौँ, उनीहरूका पाप देखाइन्छौँ। यदि कुनै मानिस खतरनाक बाटोतिर जाँदैछ अनि तपाईँले चाहिँ देखेर पनि चेतावनी दिनु भएन भने के हुन सक्छ? त्यसको दुर्घटना हुन सक्छ, मर्न सक्छ, होइन र? अथवा नराम्रो सङ्गीतले घाइते हुन सक्छ। त्यसलाई प्रेम भनिँदैन। कुनै व्यक्ति खतरा मार्गमा हिँड्दैछ तर त्यसलाई चेतावनी नदिनु चाहिँ प्रेम होइन, त्यो बेवास्ता हो। वास्ता नगर्नु, मतलब नराख्नु। हेर्नु है, साँचो प्रेमले पाप र अधर्म गर्नेहरूलाई रोक्ने प्रयास गर्छ, चेतावनी दिन्छ र सुरक्षाको बाटो देखाउँछ साँचो प्रेमले। पावलले हामीलाई प्रेममा सत्य बोल भनेर सिकाएका छन्, किनभने सत्य बिना प्रेम कमजोर हुन्छ र प्रेम बिना सत्य कठोर हुन्छ। यसकारण आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु भनेको उसले पाप र अधर्म गरेको देखेर पनि आफ्ना आँखा र मुख दुवै बन्द गर्नु होइन, उसको आत्मा बचाउ गर्नको लागि आवश्यक सत्य बोल्ने साहस राख्नु चाहिँ प्रेम हो।
यदि सत्य बोल्दाखेरि मेरो मित्रता टुट्छ भनेदेखि टुटोस्, तर मैले प्रयास गरेँ उसलाई बचाउने। त्यो हो सत्य प्रेम, सत्यमा प्रेम, प्रेममा सत्य बोल्नु। झुटो कुराको मित्रता म बनाएर राख्न चाहन्न। सत्य बोलेर यदि मित्रता हुन सक्छ भनेदेखि त्यो मलाई स्वीकार्य छ। यसकारण एफिसी 4:15 हेर्नुहोस्, त्यहाँनिर पावलले के भन्छन्, प्रत्येक विश्वासीहरूलाई प्रेममा सत्य बोल्न आज्ञा दिएका छन्। प्रेममा सत्य बोल्नु भनेको मानिसहरूलाई सुन्न राम्रो लाग्ने कुराहरू मात्र बोल्नु भनेको चाहिँ होइन, तर उनीहरूको भलाइ, धार्मिकता, शुद्धता, पवित्रता, आज्ञाकारिता र ख्रीष्टमा वृद्धिको लागि आवश्यक सत्य बोल्नु, आवश्यक सत्य बोल्नु, चाहे त्यो सत्य सुन्न चिरैतो जस्तो तितो नै किन नहोस्। प्रिय मण्डली, प्रेममा सत्य बोल्ने अभ्यास गर्नु भनेको केवल हाम्रो राम्रो सल्लाह दिनु मात्र होइन, तर विनाशतर्फ जाँदै गरेका मानिसहरूलाई बचाउने पूर्ण प्रयास गर्नु हो। अनि आज यो संसार विनाशतिर जाँदैछ, मानिसहरू विनाशतिर जाँदैछन्। उनीहरूलाई ख्रीष्टको सुसमाचार सुनाउनु, प्रचार गर्नु भनेको चाहिँ साँचो प्रेम हो। चाहे विश्वासी होस् वा अविश्वासी, यदि कोही परमेश्वरबाट टाढिँदैछ, पापमा डुबेको छ वा विनाशको बाटोतर्फ अघि बढिरहेको छ भने प्रेम मौन बस्न सक्दैन। प्रेम चुप बस्दैन। प्रेमले सत्य बोल्छ, चेतावनी दिन्छ, सम्झाउँछ र ख्रीष्टमा फर्किन आग्रह गर्छ। विशेष गरेर यदि कुनै मण्डली परिवारको सदस्य झुटो शिक्षातर्फ आकर्षित भइरहेको छ, सांसारिक जीवन जिउँदैछ वा पाप र अधर्मको जीवनमा हिँडिरहेको देखिन्छ भने हामीले त्यसलाई व्यवस्था गर्नु हुँदैन। प्रेममा सत्य बोल्दै परमेश्वरको वचनद्वारा उसलाई सचेत गराउनुपर्छ। परमेश्वरको सही शिक्षाद्वारा ठिक मार्गमा फर्काउनुपर्छ। उसलाई पश्चाताप गर्न अर्ती दिनुपर्छ र ख्रीष्टमा पुनर्स्थापित हुन उसलाई सहायता गर्नुपर्दछ। त्यसैले के अरे यहूदाले के भन्छन्, आगोमा परेकाहरूलाई तिमीहरूले निकाल, तर तिमीहरू आफै चाहिँ होस गर, किनकि साँचो प्रेमले पापलाई चुपचाप स्वीकार गर्दैन। साँचो प्रेमले पापमा हराएकाहरूलाई खोज्छ, जसरी ख्रीष्ट स्वर्ग छोडेर के अरे पापीहरूलाई खोज्न आउनुभयो। सो परिपक्वता भनेको के हो त भन्नुहुन्छ भने ख्रीष्ट जस्तै पापमा हराएकाहरूलाई खोज्नु, भट्किएकाहरूलाई फर्काउँछ साँचो प्रेमले, र कमजोरहरूलाई सत्यमा स्थिर गराउँदै ख्रीष्टमा बढ्न सहयोग गर्छ। पावलले एफिसी 4:15-16 यही सिकाउँछन्। त्यहाँनिर हेर्नुहोस् के भन्छन् उनले 15-16 बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रीष्टसम्म बढ्दै जाउँ, सो जो शिर हुनुहुन्छ। जब मण्डलीका प्रत्येक विश्वासीले प्रेममा सत्य बोल्ने र व्यवहारमा एकअर्कालाई परमेश्वरको सत्य वचनमा निर्माण गर्ने जिम्मेवारी पुरा गर्छन्, तब सम्पूर्ण मण्डली आत्मिक रूपमा बलियो बन्दै जान्छ। त्यसैले पावल 16 पदमा भन्छन्, उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। यसको अर्थ मण्डलीको वृद्धि केवल अगुवाहरूको प्रयासले मात्र हुँदैन, तर प्रत्येक सदस्यले आफ्नो जिम्मेवारी पुरा गर्दा हुन्छ। जब हामी आज्ञाकारी र अनुशासित भएर एकअर्कासित प्रेममा सत्य बोल्छौँ, अर्ती दिन्छौँ, उत्साह दिन्छौँ, सुधार गर्छौँ, ख्रीष्टतर्फ डोर्याउँछौँ, तब सम्पूर्ण मण्डली सुगठित हुन्छ, एकतामा बाँधिन्छ र प्रेममा वृद्धि हुँदै ख्रीष्टको पूर्णताको नापतर्फ बढ्दै जान्छ। आज हामीले के सिक्यौँ?
आउनुहोस्, केही सिक्यौँ आज, केही मुख्य कुराहरू हामीले सिकेका। यदि शिक्षा सिक्यौँ भने आज हामीले सिकेका शिक्षाको हामीले प्रकट गर्नुपर्ने व्यावहारिक अभ्यास के हो त? हामीले भर्खरै सिकेको शिक्षा अनुसार आजदेखि नै मण्डलीका सदस्यहरूसँग प्रेममा सत्य बोल्दै ख्रीष्टमा निर्माण गरौँ। आफ्नो फोन प्रयोग गरेर सोमबारदेखि शनिबारसम्म कल र म्यासेजद्वारा प्रेममा सत्य बोल्दै ख्रीष्टमा दह्रो बनाउने कार्य गरौँ। फोनबाट एकले अर्कासित प्रभुका वचनको छलफल गरौँ र एकअर्काको निम्ति प्रार्थना गरौँ। परमेश्वरको वचन बोल्न हामीलाई पुलपिट नै चाहिँदैन। यदि हामीसित येशू प्रभु र प्रभुका जनहरूलाई प्रेम गर्ने हृदय छ भने त्यही नै काफी हुन्छ। अनि एउटा प्रश्न सोध्नुहोस्, हामी सबैले सोधौँ, म आज कसलाई प्रेममा सत्य बोलेर ख्रीष्टमा निर्माण गर्न सक्छु? मसँगै भन्नुहोस् सबैजनाले, उहाँ उहाँ हेरेर भन्नुहोस्, म आज कसलाई प्रेममा सत्य बोलेर
कसलाई प्रेममा सत्य बोलेर ख्रीष्टमा
ख्रीष्टमा निर्माण गर्न सक्छु?
निर्माण गर्न सक्छु।
प्रियहरू, यदि प्रत्येक विश्वासीले यो प्रश्नको उत्तर व्यवहारमा उतार्यौँ भने एफिसी 4 अध्यायको 16 अनुसार सारा शरीर सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आउनुहोस् प्रार्थना गरौँ।